चाहेको हो। पहिलो पटक तपाईँहरू सबैले भिन्न भएको महसुस गर्नुहुन्छ, काठमाडौँको संसद भिन्न भएको महसुस गर्नुहुन्छ, सिंहदरबारको सरकार भिन्न भएको महसुस गर्नुहुन्छ। किनकि म हिजो पनि गराउन चाहन्थेँ, हिजो म सक्दिनँ थिएँ। किन सक्दिनँ थिएँ भने मैले तपाईँको असली प्रतिनिधित्व नगर्ने बेलासम्म गर्न सक्ने अवस्था मेरो रहँदैन थियो। म त्यो गर्न चाहन्छु। मलाई कसैको बारेमा केही पनि भन्नु छैन, यहाँ कुनै उम्मेदवारको बारेमा मलाई चर्चा गर्नु पनि छैन, टिका टिप्पणी पनि गर्नु छैन। किनकि म केमा विश्वास गर्दिनँ भने यदि ब्ल्याकबोर्डमा एउटा आफ्नो लाइन लामो बनाउनु छ भने अर्काको लाइन मेट्नु हुँदैन। आफ्नो लाइन लामो तान्दै गयो भने अर्को आफै सानो हुँदै जान्छ, अर्कोको मेट्दै जानै पर्दैन, आफू आफ्नो तान्दै जाने। म तपाईँहरूको बिचमा आउँदै जान्छु, मेरो कुरा राख्दै जान्छु, तपाईँको माया प्रेम मैले पाउँदै जान्छु, मेरो लाइन लामो हुँदै जान्छ। मैले कसैको बारेमा केही पनि भन्नु छैन, किन वनले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन, सबले सबलाई चिनेकै छौँ हामीले, सँगै बसेको, सँगै खाएको, सँगै सङ्गत गरेको, सबैको बारेमा सबैलाई थाहा छ। यसका बारेमा कसैको बारेमा टिप्पणी गर्नु छैन। तर मलाई एउटा कुरा भन्नु छ, तपाईँहरू मेरो यो बेलामा आजको दिनमा मेरो सबभन्दा ठुलो भर तपाईँहरू हो। तपाईँहरू अब यहाँबाट गइसके पछाडि सबै ठिकठाक छ, सबै ठिकठाक छ भनेर हुँदैन, चुनावमा ठिक छैन, तपाईँले मेहनत गरिदिनुपर्छ। थुप्रै भ्रमहरू छन् यहाँ, बाहिरबाट आयो भनेर भ्रम छ, हाम्रो मान्छे होइन भन्ने भ्रम छ, हाम्रो जातिको होइन भन्ने भ्रम छ, यहाँ नयाँ आयो भन्ने भ्रम छ। के को नयाँ, कहाँको नयाँ? अस्ति नाम आवरण नयाँ लगाएपछि नयाँ हुन्छ मान्छे? नयाँ के हो, पुरानो के हो? हामी हो, मैले अघि भने हामी हो सबभन्दा नयाँ, भर्खर लडेर आएको, विद्रोह गरेर आएको, भर्खर आएको त हो, अस्ति भर्खर माघको 1 गते भएको म। यो कुरा तल्लो तहसम्म तपाईँहरूले पुर्याइदिनु पर्नेछ, खास गरिकन नौजवानहरूसँग। तपाईँहरूले तल गइसकेपछि घरको छोरालाई, घरको छोरीलाई मेरो तपाईँहरूलाई अनुरोध छ, यो पटक तपाईँहरूले म ठिक छु त्यस कारणले गर्दा घरमा सब ठिकठाक छ भनेर हुँदैन। घरमा पनि कुरा गर्नुपर्छ, घरको परिवारसँग पनि कुरा गर्नुपर्छ, घरको जहानसँग पनि कुरा गर्नुपर्छ। सबजना घरमा बस्नुभएको छ, फोन हेर्नुभएको छ, दिनभरि फोन गर्दै गर्दा 10वटा कथा आउँछ, सत्य के हो तथ्य के हो भन्ने भन्दा पनि पर हामीहरू गएका छौँ। भिडभाड हुलहालको कुराले कतिपय ठाउँमा मानिसहरूलाई प्रभावित गरेको छ। यो कुरालाई तपाईँले चिर्नुपर्छ। आज सर्लाहीको क्षेत्रमा म पार्टीको यत्रो साथीहरूको भरोसामा तपाईँहरू कोहीसँग पनि आएर कुराकानी धेरै नगरिकन कत्रो ठुलो मेरो भर तपाईँहरूप्रतिको छ। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ, तल ठिक बनाउनुहुन्छ। त्यो भर गरेर म सारा कुरा छोडेर यहाँ आगोमा हम फाल्न आएको छु। अब मलाई जोगाउने काम तपाईँहरूको, मलाई यो जोगाउने काम तपाईँहरूको, त्यस पछाडि तपाईँले मलाई जोगाइसके पछाडि त्यसलाई सम्हालेर लिएर हिँड्ने काम मेरो हो। यति कुरा राख्छु अन्त्यमा। एकजना पनि पार्टीको नेताले, साथीले र योभन्दा बाहिरको यहाँ सर्लाही क्षेत्र नम्बर 4 को मतदाताले, काङ्ग्रेस त हामी काङ्ग्रेस भइहाल्यौँ, त्यो काङ्ग्रेसभन्दा बाहिरकोलाई पनि गएर तपाईँहरूले भन्नुपर्छ। अगाडि जनमत पार्टीलाई भोट हाल्ने मान्छे होला, योभन्दा अघिल्लो पटक माओवादीलाई भोट हाल्ने मान्छे होला, योभन्दा अघिल्लो पटक स्वतन्त्रलाई भोट हाल्ने मान्छे होला, योभन्दा अघिल्लो पटक एमालेलाई भोट हाल्ने मान्छेहरू होला। यो पटक सबलाई तपाईँहरूले भन्नुपर्छ। यो पटक एमाले छोड, माओवादी छोड, रासोपा छोड, जनमत छोड, सबै छोड, एकपटक म सर्लाहीको प्रतिनिधित्व गर्छु, नेपाली कङ्ग्रेस र नेपालको पहिलो पार्टी बनाउँछु र 5 वर्ष नेपाली कङ्ग्रेसको मार्फतबाट देश चलाउँछु भनेर भन्ने हिम्मत गरेको एउटा केटो हाम्रो क्षेत्रमा आएको छ। यो पटक यसलाई जिम्मा दिएर पठाउनु भन्ने कुरा तपाईँहरूले पुर्याउनुपर्छ, घर घर पुर्याउनुपर्छ, मेहनत गर्नुपर्छ। म अरू 3 दिन यहाँ बस्छु, त्यसपछि फेरि म काठमाडौँ जान्छु, अरू निर्वाचन क्षेत्रहरू जान्छु, पार्टीको जिम्मेवारीमा छु, त्यसपछि फेरि आउँछु। सम्भव भएसम्म बढीभन्दा बढी दिन यहाँ बस्छु, जति सक्छु त्यति ठाउँमा पुग्छु, गाउँमा पुग्छु। तर म के चाहिँ गर्न यतिखेर भने चुनावको बेलामा अहिले आएर हतार हतार गरेर सबै कुरा आएर ढाँटढुँट गरेर सबै कुरा गर्ने अनि आएर फोटो खिच्ने, हात हल्लाउने, त्यसपछि गएर म चाहिँ छुमन्तर भएर जाने होइन। मलाई साथीहरूले के भन्नुभएको छ हिजो आउँदै गर्दाखेरि भने 2 लाइन भए पनि यहाँको भाषामा बोल्नुपर्छ, सिक्नुहोस् भन्नुभयो। मैले भने म 2 लाइन यहाँको भाषामा बोल्ने सिकेर आएर एकछिन आएर रातभरि घोकेर आएर यहाँ आएर गर्दिनँ। म यहाँको भइसकेपछि म त 6 महिनामा 8 महिनामा यहाँको प्रत्येक व्यक्तिलाई नामले चिन्न चाहन्छु। 5 महिना 6 महिना 8 महिना 9 महिना लाग्ला, 10 महिना लाग्ला, 1 वर्ष लाग्ला। म त यहाँको हुन चाहिसकेपछि 9-10 महिनापछि एक लाइन होइन, म खर्र माइक समातेर यहाँको भाषामा भाषण गर्ने बन्छु नि। म यहाँको बुझ्छु, बोल्न सक्ने, किन मैले सिक्नुपर्छ त्यसलाई। मैले काठमाडौँको सांसद हुँदै गर्दाखेरि मेरो काठमाडौँमा सबभन्दा बढी नेवार समुदायको त्यहाँभित्र मेरो निर्वाचन क्षेत्रमा हुनुहुन्छ। त्यो नेवार समुदायले सबैभन्दा बढी अहिले माया गरेर जात्रामा, पर्वमा, सबैमा त्यहाँको एउटा मन्दिरको उद्घाटन गर्नु पर्यो भने पनि, त्यहाँको एउटा भगवानको नयाँ मूर्ति राख्नु पर्यो भने पनि त्यहाँको समुदायले सबैभन्दा बढी सम्झने मान्छे म हुँ। किनभने मैले त्यो समुदायको प्रतिनिधित्व गरेपछि म त्यो समुदायको भएँ, मैले त्यसलाई ग्रहण गरेँ, म त्यसकै भएँ। म यहाँको भएपछि त यहाँको हुने हो नि त। अब सबै कुरा मैले गर्दै जाने हो। त्यसैले म नौटङ्की गर्दिनँ, म चटके जस्तो पनि कुरा गर्दिनँ। म जिम्मेवार भएर म तपाईँहरूको साथी, भाइ, छोरा, यो यसको जिम्मेवारी म निर्वाह गर्न चाहन्छु। यो जिम्मेवारी निर्वाह गर्ने क्रममा तपाईँहरू सबैको साथ सहयोग रहन्छ र फागुन 21 सम्म अब यो त्यो नभनिकन अब हामी वडागत रूपमा छलफल गर्छौँ। छलफल गरेर केही कार्ययोजना बनाउँछौँ। त्यो कार्ययोजना अनुरूप तपाईँहरू सबैजना लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ। यहाँबाट मैले भने शानदार ढङ्गले नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचित गराएर पठाउँछौँ, हामीहरू सबै लागेर गर्छौँ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।